नमस्कार। यो चाहिँ बट्टार 4 फेदीगाउँ जाने बाटो हो। यहाँ चाहिँ नालीहरू अस्तव्यस्त छ। नालीमा हेर्नुहोस् त कस्तो अवरोधहरू गरिएको छ। यहाँका स्थानीयहरूले आफ्नो भएको नालीलाई पनि सदुपयोग गर्न सक्नु भएको छैन। त्यस कारणले यहाँ चाहिँ नगरपालिकाबाट डोजर स्काइभेटर लगाएर यो नाली सोर्ने काम भइरहेको छ। तर यो नाली पनि माथिदेखिको तलसम्म एक रुस्ता छैन। काहीँ अग्लो, काहीँ होचो, काहीँ सानो, काहीँ ठुलो, त्यस्तो हिसाबले बनाइएको छ। यो नगर विकासको काम हो, तर यहाँ ध्यान त कसको गयो कसको गएन भन्ने कुरा भन्दा पनि यहाँका टोलवासीले फोहोर सबै यो नालीमा फाल्ने, जथाभावी नाली अगाडि फोहोर फालेको कारणले यो नाली जाम भएर यहाँ दुर्गन्धित पानी, दुर्गन्धित फोहोरहरू जम्मा भएर बसेको कारणले यो तलतिर बस्ने स्थानीय हामी स्थानीयवासीलाई पनि धेरै नै असर पर्न गएको जानकारी गराउँछु। र साथै यस वडाका हाम्रा चाहिँ प्रतिनिधि हाम्रो निलमबाबु ढुङ्गेल सरले यहाँ चाहिँ स्काइभेटरको माताहतमा यहाँ काम लगाइरहनु भएको छ। तर त्यहाँ माथि काम लगाइरहँदाखेरि त्यहाँका फोहोरहरू अनि जमेका तरल पदार्थहरू, ती दुर्गन्धित वस्तुहरू हाम्रो यो तल पनि आउन सक्ने छ। तर तल लास्टमा पनि यो नाली खोलिएको छैन, बिचबिचमा खोलिएको छ, नाली लास्टमा खोलिएको छैन। त्यस कारणले फेरि यो तल बिचमा आएर बन्द हुने सम्भावना छ। आफ्नो आफ्नो घरबाट सफा गरौँ। यदि कसको घरमा यो सफा गरे छैन, कसको घरमा अवरोध छ, यो चाहिँ वडाले एउटा रेट राखेर त्यसलाई जरिवानाको व्यवस्था गर्ने कार्यक्रम गरौँ। त्यस कारणले यो फोहोरलाई अलिक केही सामान्य बनाउन सकिन्छ। जरिवानाको व्यवस्था गऱ्यो भने मात्रै यहाँका स्थानीयले यो फोहोर नालीमा फाल्दैनन् र नाली दुर्गन्धित हुँदैन। यो नगर हो, बट्टार नगरपालिका वडा नम्बर 4 हो। हेर्नुहोस् त, बेइज्जत अरू टोलमा कति सुधार भएको छ, तर यो टोलमा नाली गनाएर बस्न हुँदैन। हेर्नुहोस् त, हेर्दाखेरि एकदम शान्ति टोल पनि हो, तर के गर्ने, नाली गनाएर बस्न हुँदैन। त्यस कारणले सबैले घर घरबाट सफा गरौँ, सचेत नागरिकको परिचय दिउँ भन्दै म नागरिक